はい、皆さん、こんばんは。こんばんは、こんばんは。ए, ओके, हाम्रो लिस्टिङ बाँकी थियो हो नि होइन? कहाँ पुगेको थियो हिजो भन्नु त? म त प्रायः सधैँ बिर्सिन्छु भनेको। कहाँ पुगेको थियौँ हिजो हामी? रेन्स्यु बी सबै भ्याएर रेन्स्यु सी पनि भ्याएको जस्तो लाग्छ होइन? त्यो म चाहिँ गरेको यो मन यो पनि सबै गरेको जस्तो लाग्छ मलाई। लिस्टिङबाट बाँकी हो है, लिस्टिङ हो, ठिक छ, लिस्टिङबाटै हो। ल ल, लिस्टिङबाट सुरु गरौँ। तपाईँहरूले चाहिँ 1 2 3 4 5 लेख्नुहोस् ल, सकेसम्म चाहिँ लेख्ने कोसिस गर्नुहोस् ल। यहाँ प्रायः कोही बोल्दै बोल्नुहुन्न आजकल। यो क्लासमा सुन्ने भए फिल हुन्छ मलाई। मेरो लास्ट क्लास कस्तो गाह्रो भइरहेको हुन्छ नि, स्टुडेन्टले नि बाल नदिए जस्तो लाग्ने, कस्तो मजै आउँदैन। अलि अब हाम्रो 9वटा लेसन बाँकी छन्, अलिक ध्यान दिएर पढ्नु होला है। लगभग लगभग 45तिर पुगेपछि चाहिँ हामी लगभग N4 सकिएर N3 हो है त्यो चाहिँ। है इचिबान।
第41問題。
こんばんは、こんばんは。
1番。
1。
है, सबैले राम्रोसँग पहिला सबै पेपर र पेन, पेपर र पेन, पेन अथवा पेन्सिल जे युज गर्ने हुन्छ।
第41課問題1番。
1。
年賀状をもらったことがありますか？誰にもらいましたか？
एउटा शब्द बुझ्नुभयो, नेनगाज्यो होला। ल, म यो चाहिँ भनिदिएँ ल, नेनगाज्यो भनेको चाहिँ नयाँ वर्षको शुभकामना कार्ड भन्ने हुन्छ। अरू चाहिँ मैले भनिनँ, आफै लेख्नु है एकछिन।
第41課問題1番。
1。
年賀状をもらったことがありますか？誰にもらいましたか？
एकचोटि म लेखिदिन्छु अनि प्ले गरिदिन्छु है। 年賀状をもらったことありますか？もらったことがありますか？अर्को पनि छ है। 誰に誰にもらいましたか？年賀状नयाँ वर्षको त्यो शुभकामना, त्यो नयाँ वर्षमा हामीले ह्याप्पी न्यु इयर भनेर कसरी यो पेपर दिन्छौँ नि, कार्ड दिन्छौँ नि, त्यो भन्न खोजेको है। नयाँ वर्षको शुभकामना कार्ड पाएको, मोराइमा चाहिँ पाउनु हो, पाएको अनुभव छ? कोबाट पाउनु भएको थियो? छ कसैबाट? छ भने आरिमासका भनेपछि हाई आरिमास अथवा ए आरिमास हुन्छ होला एन्सर। त्यो प्याटर्न सिक्नु है पहिला चाहिँ। के के चिजहरू पाएको अनुभव छ? हाई आरिमास अथवा ए आरिमासेन। छैन भनेपछि त अब कोबाट पाएको भन्नै हुँदैन। हाई आरिमास। ए त मुकासी कोको ओ बेन्क्यो सुरु तोकी, कोको भनेको हाई स्कुल, कोको ओ बेन्क्यो सुरु तोकी ओनाजी कुरासु नो खानोजो खारा मोराइमास्ता। ओके, हाई सेन्सेई नि मोराइमास्ता। पहिला चाहिँ हाई आरिमास भन्ने कोबाट भनेपछि बल्ल अनि सेन्सेई नि सेन्सेई नि भयो भने के हुन्छ थाहा छ? मोराइमास्ता नभएर इतादाकिमास्ता भन्नुपर्छ। यही कुरा हो। हामीले यो लेसनमा पढेको नै अलि रेस्पेक्ट गर्नुपर्ने मान्छेलाई चाहिँ इतादाकिमास्ता हुन्छ, साथीभाइहरू दायाँ बायाँ हो भने चाहिँ मोराइमास्ता, गर्लफ्रेन्ड सर्लफ्रेन्ड जेसुकै होस्। हाई आरिमास सेन्सेई नि इतादाकिमास्ता अथवा तोमोदाची नि मोराइमास्ता, दुईवटा फर्म हुन्छ। मोराइमास नि हुनसक्छ, इतादाकिमास नि हुनसक्छ। सम्मानीय मान्छेलाई चाहिँ इतादाकिमास्ता। ओके, अब यसलाई सुनौँ एकचोटि, यही भनेको हो कि होइन?
第41課問題1番。
1。
年賀状をもらったことがありますか？誰にもらいましたか？
ठिक छ।次2番行きましょう。सुन्ने मात्रै होइन कि ए यसले यस्तो भने हो, यसको उत्तर यसरी दिनुपर्छ, अनि त्यहाँनिर बल्ल ग्रामर फर्म ए यस्तो रहेछ, यस्तो हो थाहा पाइन्छ क्या। 2番。
2。
あなたは子供の誕生日に何をしてあげますか？
2。
あなたは子供の誕生日に何をしてあげますか？
यस राजु सान एकदम ठिक छ, अलिक बल्ल भयो, एकदम ठिक छ। हाई आरिमास, हाईमा कमा हुन्छ, आरिमासमा बल्ल फुल स्टप हुन्छ ल, हाईमा फुल स्टप हुँदैन। हाई भनेर कमा आरिमास फुल स्टप, सेन्सेई नि इतादाकिमास्ता।
के भनेको थिएँ बिर्सेँ म आफैले। मैले मेटिदिएन सुरुको। नम्बर 2 को आनाता वा कोदोमोनो तान्जोबिनी बच्चाको जन्मदिनमा तान्जोबिनी जन्मदिनमा नानी ओ सिते आगेमासका सिधै आगेमासका भएको भए अलि अर्कै हुन्थ्यो, थोरै फर्म थोरै हुन्छ एउटा। ल कहाँ पुग्यो? आगेमासका। आनाता वा कोदोमोनो तान्जोबिनी नानी ओ सिते आगेमासका। हामीले भर्बको ते फर्म प्लस त्यो यारिमासवाला पढेको थियौँ नि, त्यो बच्चा भनेपछि आफूभन्दा सानो हो, कुन फर्म युज गरिन्छ? लास्टमा भर्बको ते फर्म प्लस यारिमास हुनुपर्छ। आनाता वा कोदोमोनो तान्जोबिनी नानी ओ सिते आगेमासका। तपाईँले बच्चाको जन्मदिनमा के गरिदिनुहुन्छ, के गरेर दिनुहुन्छ, के गरिदिनुहुन्छ? वतासी वा आतरासी फुकुओ खाते यारिमास। भर्बको ते फर्म प्लस यारिमास हुन्छ ल एन्सरमा, जसरी पनि एन्ने हो, किनभने आफूभन्दा सानो बच्चा भने सानो हो, यारिमास। हामीले यहाँनिर अब आगेमास भन्न पाइँदैन है फर्मेट अनुसार। वतासी वा केकी हो खाते आगेमास, केक किनेर दिन्छु। आतरासी फुकु हो खाते आगेमास। त हुने नै यस्तै थियो, बच्चाको जन्मदिनमा के गरेर दिन्छ त? यो किनेर दिन्छु भन्ने हो। अब यही भन्यो कि भन्न सुन एकचोटि।
2。あなたは子供の誕生日に何をしてあげますか？
あなたは子供の誕生日に何をしてあげますか？私は新しい服を買ってやります。है सुमन सान बिग्रियो बिग्रियो बिग्रियो। नानी म सिते आगेमास, नानी म भनेको केही पनि हुन्छ, केही पनि गरेर दिन्छु, त्यो शब्दै बन्दैन। त्यो भन्ने नि होइन के, बच्चालाई अब के पनि गर्दिनँ भन्ने त्यो सुहाउँदैन सुहाउँदैन नि। तपाईँलाई प्रश्न गर्यो भने चाहिँ ल यस्तै सुन्नुहोस् ल, आनाता वा कोदोमो तान्जेबिनी नानी यो सिते आगेमास का, बच्चाको जन्मदिनमा के गरिदिनुहुन्छ भनेर के नि गर्दिनँ भन्दा त्यो अलिक एकदम त्यो र्युड सुनियो के, त्यो कस्तो हुन्छ नि, सुहाउँदैन है, त्यस्तो शब्द हुँदैनन्। तपाईँको बच्चालाई तपाईँ के दिनुहुन्छ जन्मदिनमा, के गरेर दिनुहुन्छ भन्दाखेरि के गरिदिनुहुन्छ, के किनेर दिनुहुन्छ, के दिनुहुन्छ भन्दाखेरि के पनि दिन्न। तर तपाईँको यहाँ चाहिँ केही पनि दिन्छु जस्तो हुन्छ, मिल्दैन त्यहाँ। केही पनि दिँदैन पनि हुँदैन ल। बच्चालाई ल तपाईँलाई दिने, तपाईँको मनै ल कठोर छ अरे दिनै दिन्न भन्नुहुन्छ भने पनि कमसेकम उत्तरमा चाहिँ दिन्छु भनेर भन्नु होला। ठिक त्यसका साँच्चै दिने मान्छेमा केही पनि दिन्न भन्नुहुन्छ भने पनि उत्तरमा चाहिँ कमसेकम केही न केही दिन्छु भन्ने, बोल्दैमा यहाँ लेख्दैमा दिइहाल्नुपर्छ, पैसा त खेर जाँदैन होला है, के के किनेर दिन्छु भन्ने। 次3番。
3。
第40課は誰に教えてもらいましたか？
3。
第40課は誰に教えてもらいましたか？
第40課は誰に教えてもらいましたか？第40課भनेको लेसन 40 भन्नु खोजेको।第40課は誰に教えてもらいましたか？लेसन 40 चाहिँ कोबाट सिकिपाउनु भयो भन्ने मिनिङ हो। कोबाट सिक्नु भयो लेसन 40? 第40課は誰に教えてもらいましたか？सेन्से नि, सेन्सेको नाम पनि तोकेर भन्नुपर्छ। सेदाई सेन्से नि, मेरो नाम काताकानामा यस्तो हुन्छ है, सेदाई विजय। これ私の名前ですね。सेढाई विजय हो। सेन्से खारा, खारा भन्ने होइन ल, खारा भन्नु पनि नपाउँछ होइन। नाम जे एउटा दुइटामा एउटै भन्दा नि हुन्छ ल, अब दुइटै युज गर्दा नि हुन्छ। सेदाई सेन्से नि ओसिएते इतादाकिमासिता हुन्छ ल, यो इतादाकिमासिता हुन्छ। अतरासी तोकेई खाते आगेमास, ठिक छ, त्यो मिलेछ बल्ल। अतरासी तोकेई, अझै ग्रामरमा तोकेई ओ हुन्छ, ठिकै छ ल। ओके, गोमेनासाई भन्नु पर्दैन, त्यस्तो बेलामा होइन। आ सुइमासेन, सुइमासेन भने पुग्छ क्या। सुइमासेन भनेको नै सरी नै हो। सरी भन्नु पर्दैन। तपाईँ सिक्ने बेलामा तपाईँले गल्ती गर्नुभएको छ भने त्यसलाई त्यो सरी भन्नु हुँदैन। सरी, मलाई तपाईँको त्यो सरी पनि चाहिँदैन र साँच्चीकै मनैबाट सरी चाहिँदैन। जस्ट मेरो कर्तव्य नै भएर मैले यस्तो भन्ने हो। तपाईँले सरी भन्नु पर्दैन। सरी, तपाईँले गल्ती गर्नुभएको छ, गल्ती भनेको तपाईँ सिक्ने बेलामा गल्ती हुन्छ। विद्यार्थीलाई नि तैँले गल्ती गरिस् भनेर गाली गरेर खोजे होइन। यो भएन, यसरी हो भनेर मैले सिकाउनु मात्रै खोजे हो। त्यो होइन तैँले गल्ती गरिस् भनेर मैले गाली गरेर खोजे होइन। सेदाई सेन्से नि ओसिएते इतादाकिमास्ता, यस्तो हुन्छ ल एन्सर चाहिँ। सुन्नु अलिकति।
3。
第40課は誰に教えてもらいましたか？
第40課は誰に教えてもらいましたか？म भर्खर आएको, भर्खर आएको भने त तपाईँ त अनि तपाईँले के बुझेर अलिक राम्रोसँग बुझ्नु भएन। लेसन सकिन लागिसकेको छ। लेसन 41को लिस्टिङ बाँकी छ। अब 42 पनि अहिले एकछिनमा हाम फाल्ने, एकछिन जाने अहिले। अब यो भ्याएर तपाईँले धेरै ढिलो आउनुभयो नि यो क्लासमा त। अनि 41 लेसन सकिन लाग्ने बेलामा आउनुभयो नि। हाई जुकी यम बानेकी माछा लेसन 41को लिस्टिङ हो है। लेसन 40को 41 है, 41को लिस्टिङ।
4。
はい、聞いてください。
4。
誰が初めて字を教えてくれましたか？
4。
誰が初めて字を教えてくれましたか？
हजुर, नमस्कार, नमस्कार। कसले सुरुमा अक्षर सिकायो भन्न खोजेको? दारेगा, दारेगा हाजिमेते। जी भनेको अक्षर हो ल। जी ओ ओसिएते, ओसिएते कुरेमास्ता भनेको छ है। कुरेमासिता, कुरेमासिता का दारेगा। अब कुरेमा भने चाहिँ पार्टिकल नि गा लाग्छ, मारु मारु गा हुन्छ। दारेगा हाजिमेते जिओ ओसिएते कुरेमास्ता का, कसले पहिलो पटक अक्षर लेख्न सिकाएको? तपाईँलाई यो अक्षर त अक्षर जापानिज भाषाको नभएर सुरुमा अक्षर कसले सिकाउँछ तपाईँहरूलाई? सायद यो सबैलाई सिकाउने भनेको एउटा मात्र शब्द हुनुपर्छ सबैको। के हो यो? पढौँ त यो। पढ्नुहोस् एकचोटि, के लेखेँ मैले यो? हो, बुझिन्छ काताकाना? यो शब्द यस्तो शब्द हुँदैन। मैले नेपालीमा, नेपाली हो है, मैले नेपाली लेख्न खोजेँ। बुझेँ कि बुझेन? यो आमा लेखेको होला, आमा, आमा। सबैभन्दा सुरुमा अक्षर सिकाउने आमै हो नि, होइन र? तपाईँ विद्यालयमा जानुभन्दा पहिला नि अ आ इ क का के के त घरमै आमाले नै सिकाउनुहुन्छ। आमाले सिकाउनुहुन्छ प्रायः जस्तो है, प्रायः जस्तो आमाले सिकाउनुहुन्छ। है, दारेगा हाजिमेते जी हो। जीलाई खासमा छ नि एक्ज्याक्ट वर्ड चाहिँ खासमा मौजी भन्छ ल। मौजी भनेको चाहिँ अक्षर, यसलाई छोडिदिउँ है, किन होइन। सुउजी, सुजी भनेको चाहिँ अङ्क भन्ने हुन्छ, अङ्क, नम्बर र लेटर भनेको नि भन्छ कि। सुजी भनेको अङ्क, मौजी भनेको अक्षर, त्यो अन्तिममा जी भनेको नै त्यो शब्द अक्षर भन्न खोजे।
4。
誰が初めて字を教えてくれましたか？
誰が初めて字を教えてくれましたか？तपाईँले एकचोटि भन्नुहोस् त, दारेगा हाजिमेते जी हो ओसिएते कुरेमास्ता का। अलिक फास्ट बोल्नु पऱ्यो सुरुमा, बिस्तारै अनि फास्ट बल्ल बोल्न आउँछ। तपाईँहरूलाई त पढ्नै बिस्तारै टाइम लाग्छ भने कसरी बोल्ने त नि? दारेगा हाजिमेते जी हो ओसिएते कुरेमास्ता का? दारेगा हाजिमेते जी हो ओसिएते कुरेमास्ता का? हाहा गा ओसिएते कुरेमास्ता, हाहा गा ओसिएते कुरेमास्ता, हाहा गा ओसिएते कुरेमास्ता। はい、最後5番。
5。
先生にもう一度説明してもらいたいとき、何と言いますか？
うん。
5。
先生にもう一度説明してもらいたいとき、何と言いますか？
うん。फेरि प्ले गरिदिन्छु एकचोटि।
5。
先生にもう一度説明してもらいたいとき、何と言いますか？
先生にもう一度説明してもらいたいとき、もらいたいとき、なんと言いますか？先生にもう一度説明してもらいたいとき、शिक्षकबाटもう一度भनेको फेरि एकपटक भन्ने मिनिङ हुन्छ। सेन्सेबाट शिक्षकबाट फेरि एकपटक सेचुमे भनेको व्याख्या, बयान, डिस्क्राइब कुरा एउटै है। शिक्षकबाट फेरि एकपटक व्याख्या गरी पाउन चाहेको बेलामा, मोराइमास भनेको पाउनु हो, पाउन चाहेको बेलामा नान्तो इमासका के भनिन्छ, के भन्नुपर्छ?